नमस्कार, म मनिषा अधिकारी। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी समतलीय आकृति अर्थात् प्लेन सेप्सको बारेमा पढ्न गइरहेका छौँ। ल अब कक्षा सुरु गरौँ है त।
नमस्कार, तपाईहरुले देखिहाल्नुभयो हाम्रो आजको शीर्षक हो समतलीय आकृति अर्थात् प्लेन सेप्स है। सो समतलीय आकृति भनेको कस्तो किसिमको आकृति हो त? समतलीय आकृति भनेको चाहिँ टु डाइमेन्सनल आकृति हो है। तपाईले इमेजिन गर्नुहोस् एउटा पेपर, कागज है, अनि अथवा इमेजिन गर्नुहोस् एउटा रोटी जुन चाहिँ फ्ल्याट हुन्छ, समतल हुन्छ, त्यस्ता किसिमका आकृतिहरूलाई चाहिँ समतलीय आकृति भन्छ, जुन चाहिँ फ्ल्याट अर्थात् समतल हुन्छ है। सो हाम्रो वरिपरि धेरै किसिमका प्लेन सेप अर्थात् समतलीय आकृतिहरू पाइन्छन् है। अब हामी त्यसको बारेमा डिस्कस गर्दैछौँ। अब तपाईहरुले तल चित्रमा हेर्नुहोस् त, तपाईहरुले त्यहाँनिर एउटा आकृति देख्न सक्नुहुन्छ है। त्यो आकृतिको नाम हो त्रिभुज, तपाईहरुले देखिराख्नु भएको छ, जसलाई चाहिँ ट्रायंगल पनि भनिन्छ है त। अब हामीले त्यो सेपमा कतिवटा भुजाहरू अर्थात् कतिवटा साइजहरू छन् त्यो पत्ता लगाउनु पर्यो है। तपाईहरुले मजाले त्यो बैजनी रङको तीनवटा भुजा भएको चित्रमा हेर्नुहोस्। ओहो, मैले त सुरुमै भन्दैछु तीनवटा भुजा भनेर। हेर्नुहोस् त त्यहाँनिर कतिवटा भुजा अर्थात् साइजहरू छन्, गनौँ है त। एउटा साइड, दुईवटा साइड, तीनवटा साइड्स, अर्थात् त्रिभुजमा चाहिँ तीनवटा भुजाहरू हुँदा रहेछन्। अब त्यसलाई हामीले यहाँ लेख्यौँ है त। How many sides are there in a triangle? 3 है, तीनवटा साइजहरू हुँदा रहेछन्। अब त्यसपछि हामी जाउँ शीर्षबिन्दुतर्फ है त। शीर्षबिन्दु अर्थात् भर्टेक्स। अब हामीले थाहा पाउनु पर्यो पहिला कि शीर्षबिन्दु भनेको के हो है। तपाई फेरि यो चित्रमा हेर्नुहोस्, त्रिभुजको चित्रमा जहाँनिर दुईवटा साइड्सहरू जोडिएका हुन्छन्, त्यो कुना छ नि, हो, दुईवटा साइड्सहरू जोडिएको कुनालाई चाहिँ शीर्षबिन्दु अर्थात् भर्टेक्स भनिन्छ है। अब तपाईहरुले यो त्रिभुज भन्ने सेपमा चाहिँ कतिवटा शीर्षबिन्दु अर्थात् भर्टेक्स छ त्यो पत्ता लगाउनु पर्यो। अब मिलेर गनौँ है त। पहिलो शीर्षबिन्दु त यो नै भइहाल्यो एउटा, अनि दोस्रो शीर्षबिन्दु अर्थात् दुईवटा भुजाहरू जोडिएको ठाउँ यहाँ छ दुईवटा, अनि तेस्रो भर्टेक्स अर्थात् दुईवटा साइड्सहरू जोडिएको ठाउँ कहाँ भयो? तीनवटा। तपाईहरुले अरू कुनै शीर्षबिन्दुहरू यो सेपमा देखिराख्नु भएको छ त? छैन। भनेपछि यो ट्रायंगल भन्ने सेपमा चाहिँ भुजा अर्थात् साइड्सहरू पनि तीनवटा हुँदा रहेछन्, अनि शीर्षबिन्दु अर्थात् भर्टेक्स पनि कतिवटा हुँदा रहेछन् त? तीनवटा। अब हामी अर्को प्लेन सेपतर्फ जाँदैछौँ है त। अब हाम्रो अर्को समतलीय आकृति हो स्क्वायर अर्थात् वर्ग। तपाईहरुले देख्नु भइरहेको छ नि, त्यो प्लेन सर्फेसमा कतिवटा भुजाहरू अर्थात् साइड्सहरू छन्, गनौँ है त। ल, पहिलो भुजा 1, अनि अर्को भुजा 2, अर्को भुजा 3, अनि अर्को भुजा 4। भनेपछि त्यसमा चारवटा भुजाहरू छन् अर्थात् चारवटा साइड्सहरू छन्, जुन चाहिँ हामीले यहाँ लेख्यौँ। अब त्यसपछि हामी जान चाहन्छौँ शीर्षबिन्दुतर्फ है। मैले तपाईहरुलाई अघि भनेको थिएँ नि शीर्षबिन्दुहरू भनेको के हो। शीर्षबिन्दुहरू भनेको दुईवटा साइड्सहरू जोडिएको ठाउँलाई शीर्षबिन्दु भनिन्छ। एउटा शीर्षबिन्दु, दुईवटा भुजाहरू जोडिएको ठाउँ दुईटा शीर्षबिन्दु, दुईवटा भुजाहरू जोडिएको ठाउँ तीनवटा शीर्षबिन्दु र दुईवटा भुजाहरू जोडिएको ठाउँ चारवटा शीर्षबिन्दु। तपाईहरुले अरू कुनै शीर्षबिन्दु त्यो चित्रमा देख्न सक्नुहुन्छ? अह। भनेपछि हामीसँग कतिवटा शीर्षबिन्दु अर्थात् भर्टेक्सहरू भए त? हो, हामीसँग चारवटा शीर्षबिन्दु अर्थात् भर्टेक्सहरू भए। अब हामीले के बुझ्नु पर्यो भने यो वर्ग भन्ने प्लेन सेपमा चाहिँ चारवटा साइड्सहरू हुँदा रहेछन् अनि चारवटा भर्टेक्सहरू हुँदा रहेछन्, चारवटा भुजा, चारवटा शीर्षबिन्दु। अब त्यसपछि हामी अर्को समतलीय आकृतितर्फ जान्छौँ है त। अब हाम्रो तेस्रो समतलीय आकृति हो रेक्टेङ्गल अर्थात् आयत। अब तपाईहरुले त्यो चित्रमा हेर्नुहोस् त, यो रेक्टेङ्गल अर्थात् आयतमा कतिवटा भुजा अथवा कतिवटा साइजहरू छन्, गनौँ है त। एउटा साइड, दुईवटा साइड, तीनवटा साइड अनि चारवटा साइड। भनेपछि यसका भुजाहरू कतिवटा भए त? ठिक भन्नुभयो, चारवटा भुजाहरू अर्थात् 4 साइड्स है। अब हामीले गर्नु पर्यो शीर्षबिन्दुहरू। तपाईहरुले फेरि याद गर्नुहोस्, शीर्षबिन्दुहरू भनेको दुईवटा साइड्सहरू जोडिएको ठाउँ है। 1 2 3 4। भनेपछि आयतमा कतिवटा शीर्षबिन्दुहरू हुँदा रहेछन् त? हो, ठिक भन्नुभयो। आयतमा पनि वर्गमा जस्तै चारवटा शीर्षबिन्दु अनि चारवटा भुजाहरू हुँदा रहेछन् है। सो हामीले यसबाट के बुझ्छौँ भने रेक्टेङ्गल र स्क्वायर अर्थात् आयत र वर्गमा भुजाहरू र शीर्षबिन्दुहरू बराबरी हुँदा रहेछन्। अब हामी हाम्रो चौथो प्लेन सेपतर्फ जाँदैछौँ। तपाईहरूले चित्रमा देख्न सक्नुहुन्छ, त्यहाँ भएको प्लेन सेपमा हेर्नुहोस् त, त्यहाँनिर तपाईहरूले कुनै भुजाहरू देखिराख्नु भएको छ? झलक्क हेर्दाखेरि तपाईहरूलाई लाग्छ कि यो वृत्त अर्थात् सर्कलमा एउटा साइड चाहिँ छ है भनेर है। तर भुजा भनेको चाहिँ स्ट्रेट लाइन अर्थात् सिधा रेखाखण्ड नै हुनुपर्छ है। तर यो सर्कलमा तपाईँले कुनै पनि एउटा सिधा रेखाखण्ड देख्नु भएको छ त? छैन है। सो हेर्दाखेरि एउटा साइड छ है भन्ने जस्तो लागे पनि भुजा भनेको त सिधा रेखाखण्ड हो, स्ट्रेट लाइन हुनु पर्यो। सर्कलमा चाहिँ तपाईँले स्ट्रेट लाइन्सहरू चाहिँ भेटाउनुहुन्न है। त्यही भएर यो सर्कल भन्ने प्लेन सेपमा कतिवटा भुजा छ भनेर भन्दाखेरि यहाँ चाहिँ भुजाको नम्बर चाहिँ कति भयो त? 0। यहाँनिर एउटा साइड छ जस्तो लाग्छ, तर स्ट्रेट लाइन अर्थात् सिधा रेखाखण्ड एउटा पनि नभएकोले सर्कलको साइड अर्थात् भुजा चाहिँ कति हुँदो रहेछ त? 0 अर्थात् 0, 0 साइड छ है त। अब त्यसै गरेर हामी शीर्षबिन्दुतर्फ जाउँ है। जब सिधा रेखाखण्ड अर्थात् भुजाहरू नै छैनन् भने दुईटा भुजाहरू जोडिएको ठाउँ अर्थात् शीर्षबिन्दु कसरी हुन सक्छ भन्नुहोस् त? तपाईहरूले यहाँनिर यो सर्कलमा कतै दुईटा भुजाहरू जोडिएको ठाउँ देख्नु भएको छ त? छैन। भनेपछि सर्कलको चाहिँ साइड्स पनि 0 हुँदो रहेछ अनि भर्टेक्स अर्थात् शीर्षबिन्दु पनि कति हुँदो रहेछ त? 0। सो सर्कल अर्थात् वृत्त भनेको चाहिँ त्यो प्लेन सेप हो जसको भुजा पनि हुँदैन अनि शीर्षबिन्दु पनि हुँदैन। त्यसपछि अब हामी लाग्दैछौँ हाम्रो अर्को प्लेन सेपतर्फ। तपाईहरूले चित्रमा देख्न सक्नुहुन्छ है, त्यसको नाम हो पेन्टागन अर्थात् पञ्चभुज है त। अब हामी सबैजना मिलेर यसको कतिवटा साइड्स अर्थात् भुजाहरू छ गनौँ है त। अघिको जस्तै side 1, side 2, side 3, side 4, side 5 भनेपछि कतिवटा साइड अर्थात् भुजाहरू रहेछन् भन्नुहोस् त यो पेन्टागन भन्ने प्लेन सेपमा? ठिक भन्नुभयो, यसमा चाहिँ हाम्रो 5वटा साइड्सहरू रहेछन्। पञ्चभुजमा 5वटा साइड्सहरू अर्थात् भुजाहरू हुन्छन्। अब म तपाईहरूलाई पेन्टागनमा कतिवटा शीर्षबिन्दुहरू हुन्छ भनेर देखाउन चाहन्छु, सँगै मिलेर गनौँ है त। हेर्नुहोस् त, एउटा शीर्षबिन्दु, दुईटा शीर्षबिन्दु, तीनवटा शीर्षबिन्दु, चारवटा शीर्षबिन्दु, पाँचवटा शीर्षबिन्दु भनेपछि पेन्टागनमा कतिवटा शीर्षबिन्दु अर्थात् भर्टेक्स हुँदो रहेछ त? ठिक भन्नुभयो, 5वटा शीर्षबिन्दु अर्थात् 5 भर्टेक्स हुँदो रहेछ है त। अब एकचोटि सुरुदेखि हेरौँ है त, हामीले कुन कुन प्लेन सेप्सहरूको बारेमा पढ्यौँ है। पहिलो थियो वर्ग अर्थात् स्क्वायर, जसमा चाहिँ 4वटा साइड्सहरू थिए अनि 4वटा भर्टेक्सहरू थिए। त्यसपछि दोस्रो थियो रेक्टेङ्गल अर्थात् आयत, त्यसमा पनि 4वटा साइड्सहरू थिए अनि 4वटा भर्टेक्सहरू पनि थिए। हाम्रो तेस्रो प्लेन सेप थियो सर्कल अर्थात् वृत्त। वृत्तमा चाहिँ 0वटा साइड्स र 0वटा शीर्षबिन्दु थिए, अर्थात् त्यहाँ कुनै पनि भुजा र शीर्षबिन्दुहरू थिएनन्। अनि हाम्रो चौथो प्लेन सेप अर्थात् समतलीय आकृति थियो पेन्टागोन अर्थात् पञ्चभुज है। त्यसमा चाहिँ 5वटा भुजाहरू थिए भने 5वटा शीर्षबिन्दुहरू पनि थिए। सो पेन्टागनमा चाहिँ 5 साइड्स 5 भर्टेक्स। अब म तपाईहरूलाई समतलीय आकृतिहरूको नाम, शीर्षबिन्दु र भुजाहरूलाई कसरी नामाकरण गरेर लेख्ने भनेर सिकाउँछु है त। तपाईहरूले चित्रमा देखिरहनु भएको छ एउटा त्रिभुज है, अनि त्यो त्रिभुजको 3वटा शीर्षबिन्दुहरूमा चाहिँ के लेखिएको छ त? ए लेखिएको छ, बी लेखिएको छ अनि सी लेखिएको छ। र नामाकरण गर्दाखेरि चाहिँ हामीले जहिले पनि क्यापिटल लेटरहरू मात्रै युज गर्नुपर्छ, स्मल लेटरहरू युज गर्न पाइँदैन है त। हेर्नुहोस् त, ए पनि क्यापिटल छ, बी पनि क्यापिटल छ, सी पनि क्यापिटल छ। यसरी चाहिँ हामीले कुनै पनि प्लेन सर्फेसको, प्लेन सेप्सको नाम चाहिँ राख्न सक्छौँ है। अनि तपाईँले आफैले कुनै पनि क्यापिटल लेटर्सहरू एदेखि जेडसम्म छान्न सक्नुहुन्छ। अनि छान्दाखेरि के कुरा होस पुर्याउनु पर्यो भने कुनै पनि लेटरहरू चाहिँ रिपिट गर्न पाइएन। जस्तो मैले यसमा ए, बी अनि सी त राखेँ, तर तपाईँले ए, ए, सी राख्न पाउनुहुन्न, अर्थात् ए, बी, बी पनि राख्नु पाउनुहुन्न है। 3वटा छ भने 3वटा भिन्दा भिन्दै लेटर्सहरू हुनु पर्यो, 4वटा छन् भने 4वटा भिन्दा भिन्दै लेटर्सहरू हुनु पर्यो। पञ्चभुजमा त तपाईँहरूलाई 5वटा चाहिन्छ भनेपछि 5वटा भिन्दा भिन्दै लेटर्स हुनु पर्यो। त्यसै गरेर अष्टभुजामा त आठवटा साइड्सहरू हुन्छन् नि त हैन, अनि आठवटा शीर्षबिन्दुहरू पनि हुन्छन्। त्यसमा तपाईले आठवटा भिन्दा भिन्दै क्यापिटल लेटर्सहरू युज गर्नु पर्यो, त्यसलाई रिपिट गर्न अर्थात् दोहोर्याउन चाहिँ पाइँदैन है। यसरी हामीले कुनै पनि प्लेन सेपको नामाकरण गर्न सक्छौँ है। अब यो त त्रिभुज हो, तपाईहरुलाई थाहा नै छ है। अब यो त्रिभुजको नाम चाहिँ के हो त, यसलाई कसरी लेख्ने म तपाईहरुलाई देखाउँछु है त। अब यसको नाम चाहिँ के हो भने तपाईले लेख्नु पर्यो, पहिला त्रिभुज भनेर लेख्नु पर्यो है त। अब हेर्नुस् त, यो त्रिभुजको नाम हो त्रिभुज एबिसी है त। तर यसमा एबिसी नै राख्नुपर्छ भन्ने पनि छैन, तपाईले MNO, PQR, XYZ जे पनि राख्न सक्नुहुन्छ। यो लेटर्सहरूलाई दोहोर्याउनु पनि भएन अनि स्मल लेटर्सहरू युज गर्नु भएन। यसरी तपाईले यो प्लेन सेप्सको नामहरू राख्न सक्नुहुन्छ। अब हामी जाउँ शीर्षबिन्दुको नामहरूतर्फ है त। अब हामीले यो ट्रायङ्गल भन्ने प्लेन सेपको शीर्षबिन्दुको नामहरू के के हो त त्यो पत्ता लगाउनु पर्यो। हेर्नुहोस् है त, यो शीर्षबिन्दुको नाम हो ए, यो शीर्षबिन्दुको नाम हो बी, यो शीर्षबिन्दुको नाम हो सी। अब हामीले यसका शीर्षबिन्दुको नामहरू कसरी लेख्ने त? ए लेख्ने, यो एउटा शीर्षबिन्दु हो है। अब कमा लेख्ने, दोस्रो शीर्षबिन्दु हो बी, अनि फेरि कमा लेख्ने, अनि तेस्रो शीर्षबिन्दु हो सी। यसरी हामीले शीर्षबिन्दुको नामहरू लेख्न सक्छौँ। तर त्यहाँनिर जुन लेटर्सहरू छन् एबिसी, त्यसको बीचमा चाहिँ हामीले कमा राख्नु पर्यो है। अब हामी जान्छौँ भुजाहरूतर्फ है। हामीलाई थाहा छ ट्रायङ्गलमा तीनवटा भुजाहरू हुन्छन्, तीनवटा साइजहरू हुन्छन्, तर ती भुजाहरूको नामहरू चाहिँ के के हो त हामी राम्रोसँग हेरौँ है त। अब हामी जान्छौँ पहिलो भुजातर्फ, हामी यो भुजातर्फ जाँदैछौँ है त। यो भुजालाई हेर्नुहोस् है। ल, यो साइडको अन्तिममा कुन कुन लेटर्सहरू देख्नुहुन्छ भन्नुहोस् त तपाईँले? हो, यो साइडमा चाहिँ ए छ अनि यो साइडमा चाहिँ बी छ। भनेपछि यो पहिलो भुजाको नाम के रहेछ त? यो पहिलो भुजाको नाम रहेछ भुजा एबी अर्थात् साइड एबी। अब हामी दोस्रो भुजातर्फ जान्छौँ। तपाईँहरूले यो भुजामा मात्रै हेर्नुहोस् है त। अब यो भुजाको अन्त्यमा कुन कुन लेटर्सहरू छन् हेर्नुहोस् त। एकातिर बी रहेछ, अर्कोतिर सी रहेछ। भनेपछि यो भुजाको नाम के हो त? हो, यो भुजाको नाम हो बी सी। अब हामी तेस्रो भुजातर्फ जाँदैछौँ है त। यो भुजालाई पनि हेर्नुहोस् है। यो भुजाको अन्त्यतिर कुन कुन लेटर्सहरू छन्? एउटा साइडमा रहेछ ए, अर्को साइडमा रहेछ सी। भनेपछि यो तेस्रो भुजाको नाम चाहिँ के रहेछ त? ए सी। अब यो त्रिभुजको तीनवटा भुजाहरूका नाम के रहेछन् त? पहिलो भुजा एबी, पहिलो भुजापछि हामीले लेख्नु पर्यो कमा, अनि दोस्रो भुजा बिसी, बिसी पछि फेरि हामीले लेख्नु पर्यो कमा, अनि तेस्रो भुजा रहेछ एसी। अब तपाईहरुलाई थाहा भयो नि त हैन, कुनै पनि प्लेन सेपको नाम कसरी लेख्ने, शीर्षबिन्दु कसरी लेख्ने र भुजा कसरी लेख्ने भनेर। अब जाउँ आजको गृह कार्यतर्फ। तल दिएका आकृतिहरूको नाम, भुजा र शीर्षबिन्दुहरू लेख्नुहोस्। तल तपाईले देख्न सक्नुहुन्छ त्यहाँनिर तीनवटा आकृतिहरू छन् है, र यो तीनैवटा आकृतिहरूको चाहिँ तपाईहरुले माथि सिकाए जस्तै गरेर भुजा पनि लेख्नु पर्यो, शीर्षबिन्दु पनि लेख्नु पर्यो र नाम पनि लेख्नु पर्यो है। अनि तपाईहरुले यो आकृति पनि बनाउनु पर्ने छ। अनि कृपया आकृति बनाउँदाखेरि चाहिँ पेन्सिल र रुलरको युज गरेर एकदम सफा गरेर बनाउनुहोस् है त। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि धन्यवाद।